अनि उहाँले धेरै यहोशूहरू जन्माएर छोड्नुभयो। आजभन्दा 5 वर्ष अगाडि अनि हाम्रो प्रभुको दासलाई प्रभुले आफूसँग लानुभयो। यदि हामी यो परिवारबाट हाम्रो बुवालाई भेट्ने हो भने चाहिँ हामी चाहिँ प्रभुमा सबैजना दह्रो भएर बस्नु पर्यो। अनि प्रभुको मार्गमा हिँडिराख्नु पर्यो, प्रभुको सेवकाई गरिराख्नु पर्यो। तर हामी प्रभुदेखि टाढो भयो भने चाहिँ हाम्रो बुवालाई भेट्न सकिँदैन। अनि हाम्रो भाइ त्यति बेला नाचेको कहिले बिर्सिँदैन, उसको यो पेन चाहिँ अलिक चुस चुस खालको थियो। प्रभु नपाएको मान्छेहरू अथवा प्रभुलाई विश्वास गरेर छोडेको मान्छेहरू चाहिँ मऱ्यो भने के स्वर्ग जाँदैन भन्ने उसको प्रश्न। हाम्रो जेनेरेसन चाहिँ ठिक छ, तर अब आउने सेकेन्ड जेनेरेसनलाई how to drive. हामीले त्यति बेला पनि भन्दै थियो, अनि सामुएल भनेर बोलाउँदा चाहिँ हामी दुईजना हजुर भन्थ्यो। जय मसीह। आज धेरै दिनपछि यसरी हजुरहरूसँग भेटघाट भएर यसरी केही भलाकुसारी गर्नु पाउँदा अति नै आनन्द र खुसी लागेको छ। अनि विशेष चाहिँ हाम्रो गुरुबा सामुएल पास्टर बुवा, हामी दुईजना 1995मा बिटिसिबीमा हामी दुईजना सँगै हामी ट्रेनिङ गऱ्यौँ। अनि त्यसपछि हाम्रो एउटा यस्तो मित्रता बन्यो कि हामीले त्यति बेला पनि भन्दै थियो, अनि सामुएल भनेर बोलाउँदा चाहिँ हामी दुईजना हजुर भन्थ्यो। अन्त कुन चाहिँ सामुएल, कुन चाहिँ सामुएल, अन्त त्यहाँदेखि सरहरूले भन्थ्यो, अनि पहिलो सामुएल, दोस्रो सामुएल भनेर बोलाउनुहुन्थ्यो। म चाहिँ दोस्रो सामुएल, अनि यहाँ गुरुबा चाहिँ पहिलो सामुएल। अनि गुरुबाले भन्थ्यो, होइन तपाईँ पहिलो सामुएल। मैले भने, म अलिक पछि हो, म दोस्रो सामुएल। अन्त उहाँले चाहिँ अन्त तपाईँ सेवकाई गर्दै गरेको उसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ मभन्दा अलिकति जान्ने रहेछ, तपाईँ पहिलो सामुएल। अनि हामी दुईजना चाहिँ कुन चाहिँ सामुएल, कुन चाहिँ सामुएल, दुईजना कन्फ्युज भयो। तर प्रभुको अनुग्रहमा प्रभुले हामीलाई सँगसँगै अनि तालिम गर्ने प्रभुले मौका दिनुभयो, सिक्ने मौका दिनुभयो मात्रै होइन, उहाँ मेरो एकदम असल मित्र पनि हुनुहुन्थ्यो। अनि मेरो, भनौँ न, मेरो एउटा सल्लाहकार, मेन्टर भनौँ न, उहाँले कतिवटा कुराहरू हामी एकअर्कामा सेयर गर्थ्यौँ, हिन्दू धर्मशास्त्रको कुराहरू पनि हामी सेयर गर्थ्यौँ। त्यसरी गरेर हामी सँगै रह्यौँ। तर यता आउने बेलामा पनि हामी त्यति बेला सँगसँगै सेवकाई गरिरहेको थियो। हाम्रो गुरुबा, हाम्रो पास्टर जोन हुनुहुन्थ्यो, हाम्रो बहिनी पनि हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो। अनि भाइ पनि हुनुहुन्थ्यो। हामी दार्जिलिङमा हामी सेमिनारहरू गऱ्यौँ। अनि हाम्रो भाइ त्यति बेला नाचेको कहिले बिर्सिँदिनँ, उसको यो पेन चाहिँ अलिक चुस चुस खालको थियो। अनि उहाँले चाहिँ त्यो पेन अलिक सुर्काएर अनि त्यहाँदेखि उहाँ चाहिँ नाचेको थियो। म चाहिँ सम्झेँ पहिला नाच्नुलाई रेडी गर्दा त भाइले कस्तो नाच्छ होला भरे, नाच्दा त एकदम, अब अहिलेको भाषाले प्रो भनौँ न है। अनि उहाँ नाच्नुहुँदा त्यहाँदेखि मैले बिर्सेको छु, उहाँ चाहिँ एकदम राम्रो नाच्नुहुँदो रहेछ, परमेश्वर महिमाको लागि। तर प्रभुले हामीलाई यता अमेरिका आउने बेलामा मैले बिदा दिनलाई आएको थिएँ अनि बेलङ्गीमा। अनि मैले चाहिँ तर बाङ्गेसम्म सायद बिदा दिएँ होला, सानो गुरुङ पनि हुनुहुन्थ्यो होइन, बाङ्गेसम्म हामी बिदा दियौँ, बिदा दिएर अनि बाङ्गेदेखि बाई बाई भनेर भनी पठाएँ। तर त्यति बेला मलाई धेरै फर्केर जाँदा अलिक मलाई धेरै गाह्रो भएको थियो। अनि सँगै बसेको साथी, सँगै पढेको, अनि प्रभु दास त्यसरी उहाँ जानुभयो। त्यसपछि एक सालपछि म पनि युकेतिर लागेँ। तर आजभन्दा 5 वर्ष अगाडि अनि हाम्रो प्रभुको दासलाई प्रभुले आफूसँग लानुभयो। अनि मलाई हिजो पनि धेरै उयो भइरहेको थियो। अनि आएपछि अनि उहाँ पनि हुनुभएको भए कति रमाइलो हुन्थ्यो, भेटघाट हुन्थ्यो। अनि उहाँले यो बारीमा काम गर्नुहुन्थ्यो, ट्र्याक्टर पनि थियो, अनि कुखुराहरू पालेको थियो। अनि त्यहाँनिर चाहिँ उहाँले घर देखाउनुहुन्थ्यो, घर देखाएर अनि भिडियो कल गरेर देखाउनुहुन्थ्यो। अन्त मैले भने पास्टर आउनुहोस् हाम्रो युकेमा। अनि पास्टर भन्छ तपाईँ पहिला आउनुहोस् अन्त म आउँछु भनेर भन्नुहुन्थ्यो। अन्त हामी चाहिँ त्यति बेला पनि म भने तपाईँ पहिला आउनुहोस् न, अनि उहाँ गुरुबा भन्दा तपाईँ पहिला आउनु अन्त म आउँछु। तर प्रभुले उहाँलाई समयमा उहाँले लानुभयो। तर म आज तपाईँहरूको माझमा एउटा के भन्न चाहन्छु भने यहोशू 1 अध्यायलाई हामी हेऱ्यौँ भने यहोशू 1 अध्यायको हामी 1 देखि 5 सम्म पढौँ न, कसैले कसैसँग छ तपाईँले पढ्नु त। यहोशू 1 अध्यायको 1 देखि 5 सम्म हामी पढ्नेछौँ।
परमप्रभुको दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो। यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी म तँसँग रहनेछु। म तँलाई छोड्ने छैन, छोड्ने अनि तँलाई कहिले त्याग्ने छैन। आमेन।
हामी प्रभुले वचन पढाइ सुनाइमा आशिष दिउँ। यहाँ मोशाको मृत्यु पछि यो नुनको छोरा यहोशूलाई परमप्रभुले भन्नुभएको कुरा यहाँ छ। अहिलेलाई हाम्रो गुरुबा सामुएल पास्टर हाम्रो लागि, यो परिवारको लागि, यो मण्डलीको लागि अनि उहाँ एउटा मोशा जस्तै हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ मोशाले मिश्र देशबाट आफ्नो परिवारलाई लिएर उहाँले 40 वर्षसम्म डोर्याएर ल्याउनु भयो। जब ठाउँमा आइपुग्यो, लक्ष्यमा आइपुग्यो, उहाँ अब त्यहाँ चाहिँ उसको दुःख सबै सकिसकेको थियो। अब उहाँ त छेउमै लक्ष्यमा आइपुग्ने बेलामा उहाँले कसैलाई त्यो जिम्मेवारी दिएर उहाँ जानुभयो। यदि मोशाले उहाँहरूलाई आधा बाटोमै छोडेको भएदेखि सायद उनीहरू यो देशमा पुग्ने थिएन। उहाँ पुग्नै लागेको थियो। छेउमा पुग्दाखेरि उहाँले आफ्नो नोकरको छोरा यहोशूलाई जिम्मा दिएर जानुभयो। अनि अघि मैले यहाँ सुन्दै थिएँ, अनि यहाँ अब जोइ भनौँ, जोइ, अनि अहिले गुरुबा हुनुहुन्छ। अनि अर्को कुरा हाम्रो भाइ हुनुहुन्छ। अघि मैले कमिटीको कुरा सुनिराखेको थिएँ, अनि म त्यति बेला मैले प्रभुलाई धन्यवाद दिइराखेको कुरा चाहिँ कति महान प्रभुको दासले यहाँ ल्याएर परिवारलाई एउटा जस्तै दुध र मह बग्ने देश भन्छ नि कनान देश, हाम्रो लागि संसारको निम्ति हो भने चाहिँ त्यस्तै हो यो देशहरू चाहिँ। हाम्रो देशभन्दा चाहिँ यो देश चाहिँ धेरै अगाडि भएको देश। अनि यहाँ छेउमा ल्याएर, ठिक ठाउँमा ल्याएर परिवारलाई एउटा स्थापना गरेर छोडेर जानुभयो। यदि हाम्रो गुरुबा उहाँ प्रभुमा पक्का नहुनु भएको भएदेखि आज यो परिवार यसरी एकसाथमा हुने थिएन। सायद संसारमा हुँदाखेरि उहाँलाई कसैले चिनेन होला, तर उहाँ नहुँदा अहिले सबैले चिन्छन्। अनि पास्टर सामुएल खवास चाहिँ को हुनुहुन्थ्यो भनेर अहिले चिन्छ। अनि म चाहिँ अहिले म के भन्छु भने उहाँ चाहिँ यो परिवारको लागि, हाम्रो लागि उहाँ चाहिँ मोशा जस्तै व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफ्नो परिवारलाई ल्याएर यो ठाउँमा स्थापित गरेर छोड्नुभयो। अनि उहाँले धेरै यहोशूहरू जन्माएर छोड्नुभयो। मेरो जोन पास्टर बुवा हुनुहुन्छ, उहाँ यहाँ त सबैजना प्रभुको काम गर्नेहरू। अनि हिजो अस्ति मैले हेरिरहेको थिएँ, पर चर्चमा हेर्दाखेरि यहाँ हाम्रो सानो नानी थियो, अनि उहाँ मसी उहाँहरू पनि अनि यसो हेरिरहेको थियो। अनि उहाँ चाहिँ पास्टर भनेर लेखिरहेको थियो। अनि मैले त्यति बेला सम्झिरहेको थिएँ, सानोभन्दा यहाँ हाम्रो नानी के रुथ, अनि रुथ पनि त्यहाँ हेरिरहेको थियो। अन्त उहाँहरू युके छोडेर, सरी नेपाल छोडेर आउँदाखेरि उहाँहरू सानो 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 हुनुहुन्थ्यो, तर यहाँ आएर प्रभुको सेवा कार्यको लागि यति हुनु भनेको चाहिँ यो चाहिँ एकदमै प्रभुको ठुलो महान काम हो।
Amen. Hallelujah.
त्यस कारणले अनि मलाई चाहिँ अघिदेखि लागिराखेको चाहिँ अनि पास्टर सामुएल गुरुबालाई चाहिँ मैले चाहिँ एकदमै मिस गरिराखेको थिएँ नि। अनि मैले चाहिँ यसो सम्झिरहेको थिएँ, अघि दिनासँग कुरा गर्दा दिनाको बुवा आमा पनि हराएको, अनि आमा चाहिँ बित्नुभयो, आमा पनि हराएको, बुवा पनि हराएको। उहाँको आमा पहिला भुटानबाट हराउनु भयो, तर पछि चाहिँ यता सोल्खामा थियो रहेछ, थाहा भयो उहाँ आमा बित्नुभयो, अनि बाउ पनि हरायो। अनि मैले उहाँलाई त्यहाँ भनिराखेको चाहिँ कुरा चाहिँ के भने उहाँको बुवा चाहिँ एकदम प्रार्थना गर्ने, दिनाको बुवा चाहिँ सबै कुरा प्रचार गर्ने, प्रार्थना गर्ने। अनि मैले भने बुवा जहाँसुकै भए पनि उहाँले शरीरमा नभेटे पनि हामी एक दिन निश्चय नै भेट्नेछौँ। जब दिनालाई सन्ताउन दिँदै थियो त्यति बेला चाहिँ अनि मैले भने हो, अब हामी चाहिँ हाम्रो बुवालाई चाहिँ एक दिन निश्चय नै हामी भेट्नेछौँ।
Amen.
तर एउटा कुरा चाहिँ हाम्रो बुवालाई भेट्नको लागि चाहिँ अथवा बाजेलाई, नानीहरू ग्रान्ड फादरलाई भेट्नुको लागि चाहिँ सबैजना चाहिँ प्रभुमा चाहिँ साँच्ची नै बलियो हुनुपर्छ।
Hallelujah. Hallelujah.
प्रभुमा बलियो हुनु पर्यो। प्रभुलाई छोड्ने, प्रभुलाई धोका दिने, प्रभुलाई बिर्सिने काम चाहिँ ठ्याक्कै गर्नु भएन। यदि हामी यो परिवारबाट हाम्रो बुवालाई भेट्ने हो भने चाहिँ हामी चाहिँ प्रभुमा सबैजना दह्रो भएर बस्नु पर्यो, अनि प्रभुको मार्गमा हिँडिराख्नु पर्यो, प्रभुको सेवाकाई गरिराख्नु पर्यो। तर हामी प्रभुदेखि टाढो भयो भने चाहिँ हाम्रो बुवालाई भेट्न सकिँदैन। आज मैले त्यो हाम्रो छिरिङ बहिनीको दुईटा नानीसँग मेरो जीवन गवाईहरू भने, अनि बाटोमा आउँदै गर्दा चाहिँ अनि त्यहाँदेखि यो मान्छे मरेको आत्माको बारेमा कुरा गरिराख्यो। अनि त्यो सानो नानी चाहिँ यति साह्रो चासो दिएर उसले चाहिँ घरिघरि सोधिबस्यो, घरिघरि सोधिबस्यो। अन्त दिदी चाहिँ भन्दै थियो, तेरो अहिलेसम्म सकेको छैन। ऊ चाहिँ पछाडि बसेर सोधेको सोधेको थियो। उसले चाहिँ के सोधिराख्यो, प्रभु नपाएको मान्छेहरू अथवा प्रभुलाई विश्वास गरेर छोडेको मान्छेहरू चाहिँ मऱ्यो भने के स्वर्ग जाँदैन भन्ने उसको प्रश्न। मैले भने प्रभुले भन्नुभयो, बाटो, सत्य, जीवन म नै हो, म बाहेक अरू कोही गएर पिता कहाँ जान सक्दैन। अनि रोमीको पत्रमा पावलले भन्छ, जसले आफ्नो मुखबाट आफ्नो पाप स्वीकार गरिलिन्छ र मुखबाट मेरो प्रभु र मुक्तिदाता ग्रहण गर्छ, त्यो चाहिँ स्वर्गको राज्यको भागीदार हुनेछ। अनि त्यो कुरा नानीलाई मैले भन्दै थिएँ। त्यस कारण जो प्रभुमा रहन्छ त्यो उसले चाहिँ भेटिन्छ, प्रभुमा नरहनेले चाहिँ हामी भन्नु सक्दैन, भेट्छ पनि भन्नु सक्दैन, भेट्दैन पनि भन्नु सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यो नानीहरूलाई बताइरहेको। त्यस कारण आज म यो बेलुकी चाहिँ म के भन्छु भने यहाँ चाहिँ यहाँनिर यहोशूलाई उहाँले नेतृत्व दिनुभयो। अब यहोशू चाहिँ एउटा जवान थियो, यहोशू जवान थियो, तर यहोशूले पनि त्यो परिवारलाई, त्यो सम्पूर्ण त्यो इजरायलीहरूलाई लिएर कनान देशमा पुर्याउनलाई निकै गाह्रो भयो। तर यहोशूले हामी यहाँ पढ्दै गयो भने 24 अध्यायमा होला, त्यहाँ गएर चाहिँ भन्छ सबैले यहोशू पनि हार खाए। यहोशूले भन्छ, अब तिमीहरू परमप्रभुमा हौ नहौ, तर म र मेरो परिवार चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। तर परमेश्वरले यहाँनिर त्यो मरुभूमिबाट निकालेर लक्ष्यको छेउमा पुग्दा युफ्रेटिस नदी हित्तीहरूको जम्मै देशहरूको पश्चिमतिर महासागरसम्मै तिनीहरूको निम्ति सीमाहरू यो भनेपछि चाहिँ छेउमा पुगेर मोशाले यहोशूलाई नेतृत्व दिए। हाम्रो गुरुबाले पनि हामीलाई यहाँ ल्याइ पुर्याएर अनि परिवारलाई उहाँले लक्ष्यमा पुर्याएर छोडेर जानुभयो। अब हाम्रो जिम्मेवारी चाहिँ अब भएकाहरूलाई हामी लिएर यहोशूले चाहिँ त्यसपछि मोशाले दिनुभएको जिम्मेवारीलाई लिएर भएकाहरूलाई प्रतिज्ञाको देशमा पुर्याउनु भयो। अब सम्पूर्ण म यहाँ भएका गुरुबाहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, म त तर सबै सानोमा नानीहरू भनेको कारणले सबै गुरुआमाहरू हुनुहुन्छ, सबै पास्टर आमाहरू हुनुहुन्छ, तर म चाहिँ सबैलाई बहिनी भनेको कारणले हाम्रो उहाँ पास्टर आमा हुनुहुन्छ, सबै प्रभुको सेविकाहरू हुनुहुन्छ, तर म चाहिँ बहिनी नै भनेर बोलाएको, कसैलाई पास्टर आमा भनिरहेको छैन। अनि म चाहिँ विशेष गरेर सँगै भएको कारणले गर्दा त बहिनीहरू नै भनेर बोलाउँछु, तर सबै चाहिँ प्रभुको सेवाकाई गर्नेहरू। अब हाम्रो एउटा फिक्री चाहिँ के हो भने मैले युरोपमा युकेमा गएपछि एनसिसियुके भनेर युरोप एनसिसियुके भन्छ नेपाली क्रिस्चियन काउन्सिल भनेर हामीले सुरु गऱ्यौँ। त्यसको उद्देश्य चाहिँ के हो भने पछिसम्म हाम्रो नेपालीहरू चाहिँ युरोपमा हाम्रो नेपालीहरू चाहिँ पछिसम्म हाम्रो नाति पनातिले पनि नेपाली तुवा नेपाली सेवाकाई चाहिँ भइराख्नुपर्छ भन्ने एउटा लक्ष्य थियो। त्यो भएर एनसिसियुके त्यहाँको गुरुबाहरूसँग भएर एनसिसियुके स्थापना गरेँ। त्यसपछि म युरोप छिरेँ 2015मा डेनमार्कमा गएर त्यहाँनिर गएर मिटिङ गर्दाखेरि गएर बस्दा डेनमार्कमा गएर सबैसँग कुरा गरेर बातचितहरू गर्दाखेरि चाहिँ त्यहाँ थुप्रै क्रिस्चियनहरू, युरोपमा नेपाली क्रिस्चियनहरू मात्रै होइन, नेपालमा मिसनरी भएर गएको नेपाली बोल्नेहरू पनि थियो। त्यसकारण अब के गर्ने त भन्दा युरोपमा चाहिँ Europe Nepali speaking Christian network भनेर एउटा सुरु गरौँ भनेर 2015मा डेनमार्कमा सुरु भयो। अनि Europe Nepali speaking Christian network चाहिँ अहिले 14वटा युरोपको 14वटा देशहरूमा सेवाकाई गरिराखेको छ। अनि अब यो देशमा पनि हाम्रो एउटा चिन्ताको कुराहरू चाहिँ अघि पासुवासँग हामी कुरा गरिरहेको थियौँ। यो देशमा पनि अब चिन्ताको कुरा चाहिँ हाम्रो जेनेरेसन चाहिँ ठिक छ, तर अब आउने सेकेन्ड जेनेरेसनलाई how to drive, त्यो होइन, हामी कसरी ड्राइभ गर्ने, कसरी लाने सेकेन्ड जेनेरेसनलाई, अनि त्यो चाहिँ सबैभन्दा ठुलो च्यालेन्जको कुरा। तर त्यसको लागि चाहिँ म चाहिँ ढुक्कै भएँ, किनभने हरेक जवान गुरुबाहरू, जवान गुरुआमाहरूलाई प्रभुले तयारी गर्नुभएको छ। हालेलुया।
हालेलुया।
अनि मलाई लाग्छ अब चाहिँ इजीले हाम्रो नानीहरूलाई, हाम्रो सेकेन्ड जेनेरेसनलाई, थर्ड जेनेरेसनलाई हामीले लक्ष्यमा पुर्याउन सक्छौँ, लक्ष्यमा पुर्याउन सक्छौँ। त्यस कारणले आज यो हाम्रो गुरुबा प्रभुले उठाउनु भएको पाँचौँ वर्षमा तपाईँहरूलाई म यही नै भन्न चाहन्छु, हामी निश्चय नै उहाँहरूलाई भेट्नेछौँ। दोस्रो कुरा चाहिँ हाम्रो सम्पूर्ण परिवारलाई लक्ष्यसम्म पुर्याउनको लागि प्रभुले तयारी गर्नुभएको हजुरहरू सबैजना हुनुहुन्छ। अनि म हरेक दिन प्रार्थना गर्छु कि तपाईँहरूको लक्ष्यमा पुग्नको लागि प्रभुले सहायता गरून्। अनि विशेष गरेर हाम्रो कुरा धेरै खटिरहनु भएको छ, तर मैले अघि एउटा कुरा चाहिँ विचार गरिरहेको थिएँ, हामी कुरा गर्दै थियौँ नि होइन, यहाँ चाहिँ त त्यो सधैँ यहाँ बसिराख्ने छैन, विश्वासी चाहिँ यहाँ आउँछ जान्छ आउँछ जान्छ। तर मैले एउटा कुरा विचार गरिरहेको थिएँ, अब यो फ्यामिलीबाट जहाँ गयो भने त्यहाँ पछ्याएर गएर सेवाकाई गर्नु सक्छ। हालेलुया। किन थुप्रै सेवाकाई गर्ने सेवकहरू छ नि होइन, यहाँबाट 15 घर 10 घर मण्डली गयो भने ती नै पछ्याएर गएर सेवाकाई गर्नु सक्छ, किनभने एकजना मात्रै छैन, यत्रो धेरै प्रभुको सेवकहरू प्रभुले तयार गर्नुभएको छ। प्रभुको स्तुति होस्। र आज हामी प्रभुमा भएको कारणले गर्दाखेरि निश्चय नै हामी निराश हुँदैनौँ, हामी आशा गर्छौँ। आज हामी सायद आउने वर्ष हामी भेट्छौँ भेट्दैनौँ होला, तर हाम्रो भेट्ने ठाउँ चाहिँ एक ठाउँ छ, अनि त्यहाँ चाहिँ हामी निश्चय नै भेट्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।